अर्थात् उहाँकै पहलमा राजस्वको ऐनमा तेस्रो संशोधन छ। त्यो तेस्रो संशोधन गर्दाखेरि एउटा सानो दुईटा शब्द भनौँ, दुईटा शब्द राखिदिएका कारणले त्यसैका आधारमा मलाई सञ्चार मन्त्रालयले तिमी समाचार सङ्कलन गर्न सक्छौ, यसलाई प्रशोधन गर्न सक्छौ, बिक्री वितरण गर्न सक्छौ भन्ने अनुमति दिएको। त्यो जुनसुकै बेला खोस्न सक्ने अवस्थामा छ। त्यसकारण मसँग कानुनी हैसियत छैन। मैले रामप्रसाद दाईलाई क्लियर गरिदिएँ। राजस्वको ऐन भनेको विशुद्ध राजस्वको ऐन हो, हामी न्युज एजेन्सीको ऐन होइन। यो चाहिँ कस्तो भने अहिले अनलाइनहरू जसरी चलेका छन् निर्देशिका अर्थात् त्यो चोर बाटोबाट, मैले पनि चोर बाटोबाटै अनुमति पाएको हो, आएको छैन, त्यस पछाडि जाउँला। भनेपछि अहिले जुन यो हाम्रो जग नै छैन कि यो चाहिँ आफ्नो इथिक्स, आफ्नो आचार संहिता, काम गराई र त्यसप्रतिको निरन्तरको इमान्दारिताका कारणले कसैले प्रश्न नउठाएको मात्रै हो। प्रश्न उठाउने अलिकति छुच्याङ गर्ने हो भने भोलिको दिन सटर लाग्छ भने मैले कानुनी आधार र हैसियतको कुरा गरेँ भनेको कानुनी आधार अहिलेसम्म छैन। र अनुमति त्यहाँ जीवनजीले राखेको अनुमतिको कुरा मात्र गर्नुभयो। त्यो आइएनएसले जसरी अनुमति लियो त्यसै गरी ओएनएसले लियो, ओएनएसले जसरी लियो त्यसै गरी न्युज एजेन्सीले लियो। त्यसमा नाम फरक छ, त्यो चिठीको अर्थात् त्यो अनुमतिको बेहोरा एउटै छ। मैले पनि त्यो दुईटाले पाएको धम्क्याएरै लिएको हो, त्यसलाई दिने भए मलाई किन नदिने भनेर लिएको हो। तर यसको त्यो मन्त्रालयसम्मको भनौँ न एउटा सचिवले निर्णय गरिदिएको भरमा मेरो अनुमति खोसिन सक्ने अवस्था छ कि। त्यसकारण कानुनी हैसियत किन चाहिन्छ भन्ने कुरा। अर्को कुरा, मलाई दुई ठाउँमा कानुनी अप्ठ्यारो पऱ्यो कि। एकचोटि कस्तो भने मलाई यो इन्टरनेटको ब्यान्डविथको कारणले कन्टेन्ट डिस्ट्रिब्युसन गर्नुपर्ने भयो, मलाई सबैभन्दा सस्तो पर्ने भनेको सेटेलाइटबाट जाँदा पर्ने भयो। अब मैले सेटेलाइट प्रयोग गर्नका लागि कि म टेलिभिजन भएर अनुमति लिनुपर्ने भयो कि म चाहिँ एमएसओ भएर अनुमति लिनुपर्ने भयो, दुइटै मेरो काम होइन। हेर्नुहोस् है। अनि त्यस पछाडि मैले फेरि महँगो, हामी कहाँ चाहिँ ब्यान्डविथ महँगो छ, महँगो ब्यान्डविथ तिरेर अहिले मैले कन्टेन्ट डिस्ट्रिब्युसन गरिरहेको छु। यसले मलाई आर्थिक सम्पन्नतातिर होइन कि विपन्नतातिर नै धकेल्छ, किनभने त्यो ब्यान्डविथको पैसा मेरो क्लाइन्टले तिर्दैन। तर दिन प्रतिदिन मेरो कन्टेन्टको भोल्युम चाहिँ बढ्छ भनेपछि ब्यान्डविथ पनि बढ्छ, मैले पैसा चाहिँ अझ बढी त्यसमा खर्च गर्नु परेको छ। अहिले झन्डै झन्डै मेरो कुल आम्दानीको 35% पैसा चाहिँ ब्यान्डविथमा जान्छ, त्यो field to office, office to client। अब अर्को भनेको अघिल्लो वर्ष कानुनी झमेला म भन्छु। मैले विगत 10 वर्षदेखि न्युज एजेन्सी नेपालकै नाममा प्रेस पास लिँदै आएको। मलाई दिएको अनुमतिमा के भनिएको छ भने तिमीले यो काम गर्न पाउँछौ, समाचार सङ्कलन, प्रशोधन, बिक्री वितरण गर्न पाउँछौ, प्रत्येक आर्थिक वर्षमा तिम्रो अडिट रिपोर्ट चाहिँ, प्रमाणित अडिट रिपोर्ट चाहिँ तिमीले मन्त्रालयमा बुझाउनुपर्छ र सँगसँगै तिम्रा क्लाइन्टका लिस्टहरू पनि, त्यो वर्षभरि भएका क्लाइन्टका लिस्टहरू पनि बुझाउनुपर्छ भन्यो। त्यसको किन त्यो चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमै राखेको हो। र अर्को सँगसँगै तिमीले प्रेस पास पाउँछौ, त्यसका लागि चाहिँ सूचना विभागमा गएर सम्पर्क गर्नु, हामी प्रेस पास दिने निकाय चाहिँ होइन भनेर मन्त्रालयले दियो। त्यही चिठी लिएर गएँ। लिएर गइसके पछाडि त्यहाँ त अब समाचार सेवा प्रदायक संस्था भनेर राजस्व मात्रै छ, राजस्व उसको आफ्नै ऐन छ, गभर्नेन्स छ, सबै कुरा छ, उसलाई केही गर्नु परेन, बाहिरको कल्पना गरिएको छैन। के भनेर दिने? अनलाइन भनेर दिने, पत्रिका भनेर दिने, रेडियो भनेर दिने, टेलिभिजन भनेर दिने, केही दिने आधार छैन। नभइसके पछाडि त्यतिखेरको अधिकारीको स्वविवेकले सुरुको वर्ष 3टा पास मैले पाएँ। अनि अर्को पटक दिने बेलामा के गर्ने, कम्तीमा मेरो अफिस भिजिट गरिदेऊ, मेरो अफिस हेरिदेऊ, तिमीलाई विश्वास लाग्छ देऊ, विश्वास लाग्दैन नदेऊ भन्। त्यो भनेको तिनवटा कुरा, एउटा श्रमजीवीहरूले काम गरेका छन् कि छैनन्, अफिसको संरचना छ कि छैन, त्यो एडिटोरियल ल्याडरमा कन्टेन्टहरू बन्छन् कि बन्दैनन्, त्यो हेरिदेऊ नि, तिमीलाई विश्वास लाग्छ भने देऊ। अर्को सँगसँगै भनेको चाहिँ कस्तो भने कानुन नभइसके पछाडि हामीले प्रबन्धपत्र र नियमावली त बनाउँछौँ, त्यसमा समाचारको काम गर्ने पनि भन्छौँ, बा त्यसले भित्र चाहिँ इन्साइडिङको काम गर्छ कि विज्ञापनको काम गर्छ कि भन्ने शङ्का पनि हो नि त। अनि त्यतिखेरको पत्रकार महासङ्घ, प्रेस काउन्सिल र सूचना विभाग आएर म कहाँ अनुगमन गरेर गइसके पछाडि मलाई 10वटा पास दिने भयो। त्यस पछाडि निरन्तर मैले आवश्यकता अनुसार पास पाइरहेको थिएँ। अघिल्लो वर्ष रोकियो। अघिल्लो वर्ष के भनेर रोकियो भने तँलाई हामी चिन्दैनौँ भने अहिले पनि हजुरहरू कतिपयले विवरण भर्दाखेरि रेडियो, टेलिभिजन, न्युज एजेन्सी, पत्रपत्रिका भन्ने महल छ। त्यो मेरै प्रयास हो, राख्नुपर्छ। परिचय चाहिँ देऊ न कम्तीमा, काम त गरौँला। किनभने मैले कर छली गरेँ, समाउने निकाय छ। मैले अरू बदनियत राखेर गरेँ, आचार संहिता छ, काउन्सिल छ, सबै कुराले आकर्षित हुन्छ। भनेको म नियम कानुनभन्दा बाहिर चाहिँ छैन, तर स्पष्ट चाहिँ छैन है भने मात्रै हो। र अहिलेसम्म त्यो नगरेका कारण नपरे मात्रै हो। र अघिल्लो वर्ष मैले पास पाइनँ, यो वर्ष चाहिँ पाएँ। फेरि मैले अघिल्लो वर्ष पास पाइनँ, मैले यो वर्ष चाहिँ पाएँ, होइन। यति सबै मैले सुनाउनुको पछाडिको कारण के हो भने कानुनको अभाव नै हो। र यसमा कानुन नै छैन, भएको परिमार्जन गर्ने होइन कि कानुन नै छैन कि। अब कल्पना गर्नुहोस्, मैले कुनै एउटा समाचार बनाएँ, मलाई चाहिँ धर्मेन्द्र झा मन पर्दैन, उहाँका विरुद्धमा तथा नाम चाहिँ गाली गरेँ, समाचार बनाएँ, के के गरेँ, पठाएँ, अनि त नलिनु है दाइ अगाडिमा गएर भने मात्रै। अब त्यो समाचार गयो, हजुरहरू सबै क्लाइन्ट मेरो विश्वासमा राख्नु हो नि त, होइन, मेरो विश्वासमा राख्नु हो, मलाई कसरी समाउनुहुन्छ तपाईँ? अहिलेको प्रेस काउन्सिलमा भएको व्यवस्थाले मलाई चिन्दैन, अहिलेको अरू कानुनी कुराहरूले मलाई चिन्दैन, गाली बेइज्जती मुद्दा लगाउनुदेखि बाहेक अरू कानुन छैन भनेको रिक्तता यो हो। यस्ता धेरै कुराहरू छन्। अझ न्युजको कन्टेन्टमा त यति धेरै कुराहरू आउँछन्, तपाईँको विकृति कतिसम्म छ भने तपाईँ समाचार पनि प्रसारण गर्ने अनि तपाईँ समाचार पनि वितरण गर्ने विकृति हामी कहाँ देखिएको सानो छ। हामी कहाँको बजार त्यत्रो ठुलो आयतनको, त्यत्रो ठुलो क्षेत्रफल ओगटेको बजार छैन, सानो छ, तर यति डाइभर्स छ कि तपाईँको हरेकलाई हरेक चासो र हरेक किसिमको समाचार चाहिँ चाहिएको छ। कोही समाचार सेवा प्रदायककै नाममा आफू पनि समाचार सेवा प्रदायक हुन्, समाचार सेवा प्रदायकलाई पनि सेवा दिन्छन्, यस्तो पनि विकृति छ। आफू पनि समाचार सेवा प्रदायक हुन्, तर आफ्ना कन्टेन्ट आफै डिस्क्लोज गर्छन्, त्यो पनि समाचार सेवा प्रदायक छन् अभ्यासमा। आफू समाचार सेवा प्रदायक छन्, अनलाइनहरूमा आएका समाचारहरूलाई सङ्कलन गरेर त्यसलाई प्रशोधन गरेर अर्को नयाँ समाचार बनाएर पठाउने पनि छन्। एउटाले त मलाई कानुनी झमेलामै पारिदियो, होइन। अब यी सबैका लागि कानुन चाहिएन र भने यसमा स्वनियम, स्वविवेक, आचार संहिताले मात्र हुन्छ? हुँदैन। अर्को कुरो कर दायित्वको कुरो, मैले भ्याट उठाउँछु। जस्तो सुधांशु सर मेरो क्लाइन्ट हुनुभयो भने उहाँले मलाई भ्याटसहित पैसा तिर्ने, मैले त्यो भ्याट सरकारलाई बुझाउँछु। अब मैले करको दायराभित्र छिरिसके पछाडि त मेरा जवाफदेहिताहरू बढ्छन् नि त। अहिले मैले कर तिरिनँ भनेर मलाई समाउन आउने कोही पनि छैन कि। कारण के हो भने मैले रिन्यू गर्ने बेलामा रोयल्टी तिर्नु पर्दैन, किनभने मैले यो फ्री स्पेस, आकाश, यो वेबहरू यिनीहरू केही पनि प्रयोग गर्दिनँ नि त अहिले। भनेपछि रोयल्टी तिर्नु पर्दैन भनेपछि म हाइड भएको भए हुन्छ, तपाईँको हिसाब तपाईँ मिलाउनुहोस्, मैले नतिरे पनि हुन्छ। आजसम्म मैले तिरेको छु, मेरो यो वर्षको हिसाब हिजो सकिसकेको छु, तिरेको छु। तर सबै न्युज एजेन्सी नेपाल जस्तै हुँदैनन् र सधैँ न्युज एजेन्सी नेपाल यसरी पनि बस्न सक्दैन, किनभने यो सङ्कीर्णता, कानुनको अभाव, यी सबैले गर्दाखेरि म डिरेल हुने, म भड्किने, मलाई भड्काउने र यो अरू व्यावसायिक, अरू नाफामुखी, अरू धेरै कुराहरूले मलाई तुरन्त प्रभाव पार्छ। कारण अहिले पनि यो बाल बाल बचेको भन्नुपर्छ। मिडियाहरू हो एउटा कन्टेन्टका हिसाबले र अर्को उनीहरूको आम्दानीका हिसाबले होला त्यहाँ खुम्चिँदै गएको अवस्था छ। भनेपछि उनीहरू खुम्चिँदा मलाई पैसा तिर्छन् भन्ने त होइन, मलाई पनि पैसा तिर्दैनन्। मलाई पैसा नतिर्दाखेरि मेरो आम्दानी घट्यो, मेरो आम्दानी घटिसकेपछि अब थप अर्को आम्दानी भनेको मेरो खर्च व्यवस्थापनका लागि पनि आम्दानी गर्नको लागि मैले बाहिर जानु पर्यो, भनेको अर्को ढोका जस्केलोबाट निस्किनु पर्यो। जस्केलोबाट निस्किएर बनाउने कन्टेन्ट सधैँ मेरा क्लाइन्टप्रति उत्तरदायी हुने र क्लाइन्ट मार्फत जनताप्रति उत्तरदायी हुन्छन् त हुँदैन नि। अब कल्पना गर्नुहोस्, मैले मिसन लिएर कुनै कन्टेन्ट निरन्तर बनाएँ भने क्लाइन्टले त कन्टेन्ट पाउँछ, के हुन्छ उसलाई त केही फरक परेन, नलिँदा नलिदिन सक्छ, तर एउटा समय र कालखण्ड त त्यसले सोसाइटीलाई मिसलिड त गर्छ नि, मेरो डाइरेक्ट त पिपुलसम्म त पुग्दैन, म त पुग्दिनँ, किनभने मैले त क्लाइन्टलाई दिने हो। तर क्लाइन्टले पिपुललाई दिँदाखेरि त मिसलिड त गर्छ नि त, कारण बजार पनि हो। त्यसकारण त्यो बजारको चुनौती न्युज एजेन्सीहरूले अप्रत्यक्ष रूपमा भोग्छन्, यो संसारभरिको चलन हो। त्यसकारण त्यो सहकारी मोडल र बिजनेस मोडलको कुरा गरेको। बिजनेस मोडलको लागि कस्तो हुन्छ भने मैले आजभन्दा 2 वर्ष अगाडि यो क्लाइमेट इन्ड्युस माइग्रेसनको विषयमा सुन्दै आएको, हुम्लाको चाहिँ एउटा गाउँ नै विस्थापित हुने भयो जाङ भन्ने, त्यो चाहिँ समाचार गर्नुपर्ने भन्ने आयो। अब समाचार गर्ने यसो हिसाब गरेको झन्डै झन्डै 7 लाख रुपियाँ खर्च हुँदो रहेछ त्यहाँ गएर समाचार सङ्कलन गरेर आउँदा। अब के गर्ने त भनेको नाम्खा गाउँपालिकालाई चाहिँ तिमीले मलाई अलिकति सहयोग गर्छौ भने, तिम्रै कन्टेन्ट अलिकति सहयोग गर्छौ भने मैले 3 लाख रुपियाँभन्दा दिन सक्दिनँ भने, ल त्यति भए पनि देऊ, अरू चाहिँ म खर्च गरेर गर्छु भने। अनि त्यहाँ पुगेर हामीले रिपोर्टिङ गऱ्यौँ, ल्यायौँ। त्यो गाउँ अहिले रित्तो भइसकेर आधा यहाँ गोकर्णेश्वरमा आएको छ र केही नेपालगञ्जतिर तल झरेका छन्। अनि त्यहाँबाट इन्डिया पनि जाने रहेछ, हिमाचलतिर जाने पनि रहेछ। अहिले त्यो जाङ भन्ने गाउँ रित्तो छ, भनेको त्यो 400 घरधुरी छन्, त्यो रित्तो छ, त्यहाँ मान्छे छैनन्। त्यो त कसैले म सपोर्ट गर्न चाह्यो, सपोर्ट गर्यो, मैले सकेँ। मैले हिमालको कुरा प्रसङ्ग निस्किँदाखेरि भनेको के भने अहिलेकै अवस्थाबाट रासस पनि त्यसरी गएर चाहिँ कन्टेन्ट गर्न सक्ने अवस्थामा यही यो बिजनेसको यही ग्राउन्डबाट ऊ पनि छैन। उसलाई तलबको चाहिँ चिन्ता छैन, तर त्योदेखि बाहेक अरू धेरै कुराको चाहिँ चिन्ता हुन्छ, किनभने आर्थिक स्रोत र बजार चाहिँ दुवैको एउटै हो। मैले यो यहाँ यो प्रसङ्गमा क्लास गरेको कारण चाहिँ के भने बजार एउटै हो, एउटा निश्चित उसको आर्थिक स्रोत बलियो भएको मात्रै, अरू चाहिँ छैन। भनेपछि यी सबै कुरालाई नीतिगत रूपमा बन्दोबस्त गर्दाखेरि अर्थात् राससकै अहिले भएकै ऐनलाई पनि खुला गर्दाखेरि ऊ फैलिन मौका पाउँछ भनेर हजुरहरूले भने जस्तै निजी क्षेत्रबाट सञ्चालित समाचार सेवा प्रदायक संस्थाहरू पनि आउन सक्ने गरी ऐन बनाइदिँदाखेरि हाम्रा भएका मिडियाहरूले सस्तो, सुलभ, सहज र छिटो तरिकाले समाचार पाउँछन्, नम्बर 1। नम्बर 2, त्यही समाचार उत्पादनका लागि उसको हुने खर्च, श्रम, समय र शक्तिमा हुने खर्च कटौती हुन्छ, जसले अरू सृजनात्मक कामका लागि उसले श्रम र समय र त्यो ह्युमन रिसोर्स बचाउँछ अर्थात् प्रयोग गर्न सक्छ। यति सामान्य कुरा हो यो, धेरै ठुलो पनि हो र एकदम सामान्य कुरा पनि हो। अर्को कुरो सँगसँगै यसले न्यूनतम आधारमा रहेका अर्थात् न्यूनतम पुँजी भएका मिडियाहरूलाई निरन्तर बाँच्नका लागि त न्युज एजेन्सीहरूले नै सपोर्ट गर्ने हो। ऊ आफैले ती सबै यो अहिले पनि एउटा टेलिभिजनले भनेको नेपाल टेलिभिजनले सिंहदरबारबाट गएर तपाईँको सबैभन्दा उसको समाचार लिने भनेको प्रधानमन्त्री कार्यालय हो। प्रधानमन्त्री कार्यालयबाट एउटा समाचार लिएर नेपाल टेलिभिजन फर्किँदाखेरि एक समय मैले एउटा अनौपचारिक स्टडी गरेको थिएँ, एउटा समाचार बराबर 2700 रुपियाँ उसको खर्च हुँदो रहेछ अहिले भयो समाचारका लागि है। भनेपछि त्यो समाचार, त्यही भयो समाचार हामीले 270 रुपियाँ पनि पर्दैन अहिले, त्यही भयो समाचार हो। यदि त्यो समाचार उसले पायो भने त्यो 2700 रुपियाँ खर्च गरेर अर्को समाचारका लागि उसले प्रयोग गर्न सक्यो नि। ऋषि मन राख्ने हो, अलिकति फरक मन राख्ने हो भने यस्तै हो। राससको जिल्लाबाट आउने समाचारलाई त्यही जो प्रयोगकर्ता हो उसैले ल्याउनु पर्दाको खर्च उसले हिसाब गरोस् त। भनेको यसका विविध आयाम र विविध पक्षमा यसका असरहरू छन्, महत्त्वहरू छ। मैले कुन्दन सर भएको भए अझ बढी भन्थेँ यसबारेमा। त्यसकारण यसको क्षेत्र, आयतन र घनत्व यो विशिष्ट र धेरै फराकिलो छ। र पछिल्लो समय जुन मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र सँगसँगै स्रोतको हवाला दिएर लेख्ने समाचार आजसम्म हामी भनौँ न राष्ट्र सर र म नै अलिकति अभ्यास गरिरहेको भएको कारणले बिना कोर्टको समाचार आजको दिनसम्म, कोर्ट बाइट बिनाको समाचार आजको दिनसम्म हामीले प्रकाशन प्रसारण गरेका छैनौँ। स्रोतले बतायो भनेर गरेका छैनौँ। कहीँ न कहीँ कुनै न कुनै हिसाबले कोर्ट छ भने चाहिँ त्यो अथेन्टिक हो, त्यो कोर्ट दिने मान्छे पनि त जिम्मेवार हुन्छ नि त।
त्यसका लागि सबैभन्दा सजिलो सूचना दिने र सूचना प्रवाह गर्नेका लागि पनि त वायर सर्भिस भने पनि समाचार सेवा प्रदायक भने पनि यो विश्वभरिको चलन हो। त्यसकारण यसका औचित्यहरूका बारेमा यति धेरै साँघुरो भएर अहिले कमेन्ट गरिहाल्नुपर्ने, भनिहाल्नुपर्ने होइन। यसको धेरै फराकिलो छ, यसको चिन्तन नै फरक छ। त्यसकारण मेरो अन्तिममा जोड चाहिँ यो सबै सुनिसके पछाडिको के हो भने अहिले विकास समाजले जोड दिएर हामीलाई पनि बोलायो, आफ्ना कुराहरू राख्ने दियो। जति छिटो कानुन बन्यो त्यति सबैलाई सजिलो र जति बेरसम्म राससको त्यो चोर बाटो पक्रेर बस्यो त्यति धेरै गाह्रो। भनेको के हो भने अहिले जसरी मुलुकी सरी यो केही कानुनलाई संशोधन गर्न बनेको विधेयक पास गरिरहँदाखेरि म नियमित रिपोर्टिङ गर्ने हुँदाखेरि त्यो कुरा मेरो संज्ञानमा थियो, मैले समाचार पनि बनाएको हो। त्यतिखेरको मेरो एउटै लजिक हो, सुशासन तथा व्यवस्थापन ऐनमा बाँधिएर एउटा निर्देशिकाबाट कुनै अनलाइन पत्रिका सञ्चालन हुनुभन्दा छापाखाना सम्बन्धी ऐनबाट अर्थात् त्यसले छुट्टै एउटा दफामा आएर व्यवस्थित भएर कानुन अन्तर्गत पत्रकारिता गर्नु या आफ्नो व्यवसाय काम गर्नु त धेरै फरक हो। किनभने अब चाहिँ विधिगत रूपमा स्पष्ट रूपमा प्रेस काउन्सिलको क्षेत्राधिकार पर्छ। अगाडिको हाम्रो माथापिची र गलफत्ती चाहिँ के हो भने त्यो चाहिँ जबरजस्ती क्षेत्राधिकारमा ल्याएको क्षेत्राधिकार थिएन कि। अब त कम्तीमा हाम्रा लागि मभन्दा माथि एउटा कानुन त छ भन्ने छ, त्यहाँ पनि एउटा तजबिजी अधिकार छ सिडिओलाई दिएको, त्यसलाई अझै चिच्याउँला, कराउँला, एडभोकेसी गरौँला छ, त्यो प्रयोग हुने दुरुपयोग हुने अवस्था छ। तर अब कानुनी हैसियत प्राप्त गरेको हो कि अनलाइनहरूले यसलाई टेकेर अगाडि जान सक्यौँ भनेदेखि धेरै कुरा हुनसक्छ। होइन, अब त्यही सुशासन तथा व्यवस्थापन ऐनको निर्देशिकैतिर घुस्ने गरी चाहिँ हामी सबै लबी गर्ने र एडभोकेसी गर्ने हो भनेदेखि त राम राम भन्ने हो, अब काँधै हाल्न त बडा गाह्रो हुन्छ। कानुनमा आएका छौँ, कानुनबाटै सुधार गरेर जाउँ, टेक्ने बाटो भएको छ, यो हो कुरा। अन्तिममा जाँदा जाँदै प्रेस काउन्सिलका दाईहरू यहाँ भएको कारणले गर्दाखेरि धन्यवाद, त्यो समाचार समिति भन्ने शब्द राखिदिनु भएछ, त्यो परिभाषालाई अझ फराकिलो बनाइदिनु होला। त्यो परिभाषा थोरै यो मिडिया जस्तो देखिने ठ्याक्कै मिडिया नभएको कारणले गर्दाखेरि समाचार सेवा प्रदायक संस्था हो, त्यसकारण त्यही अनुरूप चाहिँ त्यसलाई व्याख्या गरिदिनु भयो भनेदेखि अझ स्पष्ट हुन्छ। मिडिया काउन्सिल विधेयकमा समाचार सेवा प्रदायक मात्रै होइन, यो अनलाइनहरू पनि स्पष्ट रूपमा थिएनन्। त्यस पछाडि कन्टेन्ट क्रिएटरहरू जुन डिजिटल उसमा समाचार सेवा प्रदायक नै अर्थात् समाचारमूलक काम गर्छन् तिनीहरू पनि थिएनन् भनेपछि तिनीहरूलाई पनि समेट्ने गरी पक्कै पनि तपाईँहरूले सुझाव दिनुभएको होला। यति भन्दै बाँकी थप कुरा चाहिँ मैले धरण दाईलाई छोड्दै मैले सकेँ।
त्यो एउटा डेटाको मात्रै क्लियर गर्नु कि 250 र 2700को जुन डिफ्रेन्स देखाउनु भयो नि भयो न्युजलाई, त्यत्रो केबाट कहाँबाट देखिन्छ त्यो?
त्यो एकदम स्पष्ट छ। त्यो भनेको के हो भने one time time invest, human resource र हाम्रो अरू त्यसमा लजिस्टिक वान टाइम हुन्छ। मैले एउटा समाचार बनाएर तपाईँलाई पनि त्यही दिने हो, सुधांशु सरलाई पनि त्यही दिने हो, माधवलाई पनि त्यही दिने हो, धर्मन झालाई पनि त्यही दिने हो, यहाँ सरहरूलाई पनि त्यही दिने हो भनिसकेपछि मेरो एउटा कस्ट मल्टिपल डिस्ट्रिब्युसन भयो र मैले सबैबाट त्यही रेटमा पैसा लिने भएँ, त्यसकारण त्यसको प्राइस घटेर आयो। नेपाल टेलिभिजनले त्यही कस्ट अर्थात् त्यही समय त्यही लेबर लिइसके पछाडि उसको लजिस्टिक मेरो पनि खर्च त्यही नै हो, तर मैले वितरण गर्ने भएका कारणले गर्दाखेरि मेरो कस्ट घट्छ, कस्ट सेयरिङ हुन्छ कि।
तपाईको सूचनाको साथी दैनिकी.com।